मलाई भने तपाईँ कति नम्बरको वडा अध्यक्ष हो भने हेर्नुहोस्, हजुर म 3 नम्बरको वडा अध्यक्ष हो भने सिडिओ साहबसित। ऊ सिडिओ साहब झस्किनु भयो, के भयो सर, किन तपाईँ हुनुभयो? ए तपाईँको 3 नम्बर वडा बर्दबरिया गाउँपालिका वडा नम्बर 3 त खतरा इलाका हो भन्नुभयो उहाँले। के को खतरा रहेछ सर, राम्रो खतरा हो कि नराम्रो खतरा हो भने म भन्दा भने दोस्रो दिन त तपाईँको 265वटा मुद्दा तामेल आएका, त्यही रहेछ खतरा। तपाईँको एक वडाले चाहिँ तपाईँको पुरस्कार पनि पायो। हाम्रो यस वडामा चाहिँ सम्पूर्ण चाहिँ जिल्लाका प्रशासन कार्यालयमा मुद्दा जाँदो रहेछ, त्यो मुद्दाको रेकर्ड चाहिँ प्रशासनमा जाँदो रहेछ। त्यस्तो मुद्दा रेकर्ड त्यसको लागि हामी पर्खिरहेको छौँ। हेर्नुहोस्, शिक्षकमा पनि के सङ्गठन, ए सङ्गठन, ऊ सङ्गठन, त्यो सङ्गठन, ऊ सङ्गठन गरेर तपाईँको त्यो पनि नगरिकन विद्यालयमा फेरि सङ्गठन कुनै के गर्नु छ भनेपछि बाहिर जाउँ, विद्यालयबाट राजीनामा दिउँ, शिक्षकबाट राजीनामा दिउँ, बाहिर जाउँ, सङ्गठन गरौँ, बाहिर चुनाव लडौँ। विद्यालयभित्र राजनीति गर्ने र चुनाव लड्ने, चुनावको सङ्गठन अनेकौँ गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु भएन।
अहिले आउने समितिलाई सामान्य कुरा छैन। हामी सानो छँदा शास्त्र हाल्ने गर्थ्यौँ, खाउँ रोटी छुन नसकिने, होइन, समाउ लौरी समात्न नसकिने, जोतौँ गोरु जोत्न नसकिने भनाइको यसको तात्पर्य के हो भनेपछि खाउँ रोटी समात्न नसकिने सूर्य, समाउ लौरी समात्न नसकिने सर्प, जोतौँ गोरु जोत्न नसकिने बाघ भने जस्तै अहिले आउने समितिलाई धेरै समस्या छ यहाँ। आउन त आउने, आउनलाई अहिले म आएँ, यो आउनको लागि यहाँ ततार मतार हुन्छ यहाँ, तर आउने समितिलाई सामान्य छैन। अहिले भनेको यो सहस्र अनुसार तपाईँहरू आउन त आउने, यो विद्यालयका लागि के के चिजको समस्या छ, अहिले आउने भोलि म कहाँ छ, त्यो सदस्य कहाँ छ, इन्डिया छ, अर्को सदस्य कहाँ छ, काठमाडौँ छ, यसो हुने सदस्यहरू नआउनु होला। किनभने यो विद्यालयको हाम्रा नानी बाबुहरूको भविष्यका लागि तपाईँहरू आउनु, किनभने नानी बाबुहरूको भविष्यमाथि खेलवाड गर्न कसैले पाउँदैन।
यो स्कुलको मागेको पैसा खाएको छ भन्ने कुरा सुनिँदो थियो, तर त्यो स्कुलमा त्यो पैसा जम्मा नभएको अवस्था थियो। हामी आउँदाखेरि 25 लाख समथिङ यो स्कुलमा पैसा थियो जस्तो लाग्छ। अहिले ब्याङ्कमा ब्यालेन्स 41 लाख बराबर हाम्रो जम्मा भएको छ।
यो स्टुडेन्ट सम्बन्धीको जुन चाहिँ तपाईँहरू यो विद्यालयको कुरा, यो दुईवटा कुरा भन्नैपर्छ। 5 वर्षसम्मको विद्यार्थीहरू, जब तपाईँहरूको बच्चाहरू 5 वर्षसम्म पुग्छन्, 5 वर्षका हुन्छन्, त्यो बेला चाहिँ तपाईँहरूले चाहिँ एकदमै त्यो साथीको हिसाबमा, एकदम प्रेमीको एकदमै नजिकको हिसाबमा व्यवहार गर्नुहोस्। जब त्यो 6 वर्षदेखि 12 वर्षसम्म अथवा 6 वर्षदेखि जब माथि लाग्छ, त्यसपछि तपाईँहरूले चाहिँ निगरानी गर्नुपर्ने हुन्छ। निगरानी तपाईँहरूले जब निगरानी गर्नु भएन भने त्यो बच्चाहरू चाहिँ के भइरहेछ, बच्चाहरूको भविष्य के भइरहेछ, हाम्रो बच्चा चाहिँ अनुशासनमा छ कि छैन, के छ भन्ने कुराहरू तपाईँहरू थाहा पाउनुहुन्न। निगरानी चाहिँ डाइरेक्ट निगरानी गर्नुभन्दा पनि तपाईँहरूले इन्डाइरेक्ट रूपमा निगरानी गर्नुपर्ने हुन्छ। त्यसको बारेमा तपाईँहरूको बच्चा पढिरहेको छ कि छैन, दिनभरि कोठामा बसेको छ कि होइन, त्यो पनि समथिङ is रङ हुन्छ। दिनभरि कोठामा एक्लो भएर बसिरहेको छ कि, मोबाइल हेरेर बसिरहेको छ कि होइन, कसैलाई सम्झेर रोइरहेछ कि, पढिरहेको छैन कि होइन, के के गरिरहेछ भन्ने कुरा त्यो चाहिँ पत्ता लगाउनु पर्यो। अनि अर्को, तपाईँहरूको बच्चा बाहिर निस्किन्छ, तपाईँलाई नसोधिकन बाहिर निस्किन्छ, 2-4 घन्टापछि दिनभरि हराउँछ, रातभरि हराउँछ भनेपछि तपाईँहरूले सोच्नु पर्यो मेरो बच्चा केही बिग्रिरहेको हो कि होइन, किन यसरी चाहिँ ढिला ढिला आइरहेछ, साथी सङ्गतिसँग लागेर अथवा जहाँ रक्सी खाइरहेछ कि, लागु औषधमा फसिएको छ कि, यस्तो किसिमको कुराहरू चाहिँ तपाईँहरूले निगरानी गर्नुपर्ने हुन्छ। अनि यही सन्दर्भमा एउटा म भन्छु, उदाहरण भन्छु। म एउटा घटेको घटना हो। म जिल्ला प्रहरी कार्यालय डडेलधुरामा हुँदाखेरि आमा र छोराको चाहिँ झगडा किचकिच किचकिच भइरहने, छोरा चाहिँ सधैँ रक्सी खाएर आउने, रक्सी खाएर आउने अनि आमासँग झगडा गर्ने। अनि उसको आमाले के भन्नुभयो भने मेरो छोरा चाहिँ यसरी सधैँ रक्सी खाएर आउँछ, मसँग झगडा गर्छ, यसलाई थुनिदिनु पर्यो भन्ने कुराहरू होइन गरेपछि अब त्यत्तिकै अब थुन्ने भन्नाले त्यो कुरा त भएन, किन यस्तो भयो? अब दुवै पक्षलाई बोलाइयो, छोरा र आमालाई बोलाएर सोद्धाखेरि अनि छोरा चाहिँ के भएर रहेछ भने छोरालाई सोधियो। छोरालाई सोद्धाखेरि एकचोटि पिकनिकमा गएका छन् साथीहरू होइन, साथीहरू पिकनिकमा गएर चाहिँ जाँदा गइसकेपछि त्यहाँ चाहिँ साथीहरूले जबरजस्ती रक्सी खुवाइदिएछ कि, नखाने मान्छे जबरजस्ती मुखमा, साथीहरू नै हो नि, खाना खा केही हुन्न अलिकति भनेर जबरजस्ती रक्सी चाहिँ मुखमा कोचिदिएछ। अनि घर आयो, घर आएपछि आमाको ठ्याक्कै ढोका खोल्दाखेरि आमाले त थाहा भइहाल्यो मन रक्सी खाएर आएछ।
होइन, यो उमेरमा रक्सी खाएर आएछ भनेर गाली गर्नुभयो आमाले। अनि त्यसपछि प्रत्येक दिन त्यो बाहिर जान्थ्यो, स्कुल गएर आउँदाखेरि पनि मुख सुँघ्ने, साथीहरूसँग गएर आउँदाखेरि मुख सुँघ्ने गर्दा त्यो बच्चालाई त के इरिटेट भयो नि त, अब टेन्सन भयो, सधैँ सुँघ्छ सधैँ सुँघ्छ आमाले, मलाई त टेन्सन भयो भनेर ल यसो सुँघ्ने उसो सुँघ्ने भनेर त्यो त खान सुरु गरेछ कि, खान सुरु पनि गर्यो, झगडा पनि गर्यो। मैले भन्नु खोजेँ निगरानी आफ्नो बच्चाको विश्वास पनि गर्नु पर्यो र निगरानी पनि त्यही हिसाबले इन्डाइरेक्ट रूपमा गर्नु पर्यो। सधैँ टोक्ने सधैँ गाली गर्ने गऱ्यो भने के हुन्छ, झन् त्यसमा चाहिँ एग्रेसिभ हुन्छ, बच्चा एग्रेसिभ हुन्छ र नकारात्मक उसमा जान सक्छ। अब यसमा बच्चालाई संस्कार सबभन्दा पहिला तपाईँहरू संस्कार दिनुहोस्। जब त्यो बच्चाले संस्कार तपाईँको घरबाट संस्कार सिक्दैन अनि पढ्ने वातावरण जब तपाईँहरूको घरमा त्यसलाई दिनुहुन्न, खेल्नेदेखि लिएर हिँड्ने, साथीहरूसँग घुलमिल हुने जब तपाईँहरू वातावरण दिनुहुन्न, त्यसलाई संस्कार दिनुहुन्न, तबसम्म तपाईँको बच्चा चाहिँ अगाडि बढ्न सक्दैन। यो कुरा भनिरहँदा अब संस्कारको कुराहरूमा के छ भने तपाईँहरूको अब घरमा तपाईँहरूमध्ये तपाईँको श्रीमान श्रीमती होइन, भनौँ उसका बुवा आमा काका दाजु भाइ, एउटा फ्यामिलीमा यदि कसैले पनि गलत उसमा गएको छ, रक्सी खानेदेखि लिएर ड्रग्सदेखि खाने लिएर त्यस्तो किसिमको छ भने त्यो घरमा चाहिँ अशान्ति फैलिन्छ र त्यो अशान्त जब जसको घरमा अशान्त हुन्छ, जसको फ्यामिलीमा अशान्त हुन्छ, तपाईँको बालबच्चा डेफिनेटली राम्रो पढ्न सक्दैन। त्यसले गर्दाखेरि तपाईँ घरमा चाहिँ बच्चालाई संस्कार दिनु, उठ्ने बस्ने होइन, हिँड्ने के हो सबै तपाईँहरू जब तपाईँहरू आफै संस्कारमा रहनुहुन्छ र तपाईँ आफू नै राम्रो हिसाबमा रहनुहुन्छ भने तपाईँको बच्चा त्यही सिक्छ र त्यही हिसाबमा अगाडि बढ्छ। अब यो भनेर अब हरेक किसिमले हामी यो एकदम भाग्यमानी पनि छौँ के मानेमा भाग्यमानी छौँ भने तपाईँहरूले अब सोच्नुहोस् त, तपाईँहरू सुरुमा शिक्षा पाउनु भएको छैन होइन, शिक्षा पाउनु भएको छैन, तर तपाईँहरूले तपाईँको छोराछोरीलाई यस्तो राम्रो स्कुलमा, यो महावीर स्तरको स्कुल र 700-800 जना विद्यार्थी भनेपछि यहाँको वातावरण, टिचरको वातावरण पनि सरले भन्नु पनि भएको छ, अलिकति भौतिक रूपमा चाहिँ हाम्रो चाहिँ कमी कमजोरीहरू होला, तर शिक्षा दिने कुरामा चाहिँ राम्रै छ भन्ने मैले सुनेको छु र उहाँहरूले गरी पनि रहनु भएको छ, राम्रो विद्यार्थी राम्रो उत्पादन गर्नको लागि। अब त्यसमा चाहिँ हामी भाग्यमानी खानुपर्छ र बच्चाहरूलाई संस्कार पनि राम्रो दिनुपर्छ, हामीले त्यही अनुसारको वातावरण पनि दिनुपर्छ। अब यहाँ चाहिँ अब यो हाम्रो कैलाली जिल्ला र कञ्चनपुर जिल्ला सुदूरपश्चिमको एकदमै यो ड्रग्स सम्बन्धीको लगभग लगभग महिनामा 4000 जति प्लस सेवनकर्ताहरूको चाहिँ बिक्री बढिरहेछ भन्ने कुरा सुनिरहेको छौँ होइन। हामीले यो यसमा चाहिँ लागु औषध र अब आत्महत्या दुशासन, आत्महत्याको पनि एकदमै विकृति छ। हामी एउटै प्रहरीले मात्र गरेर यो समस्याको समाधान होला जस्तो लाग्दैन। हामीले प्रयास गर्ने हो, हाम्रो उसमा चाहिँ हामीले प्रयास गरेका छौँ। अब बिक्री वितरण गर्नेलाई हामीले कारबाहीको दायरामा ल्याएको छौँ, कानुनीको दायरामा ल्याएको छौँ होइन, उनीहरूलाई चाहिँ ल्याएको छौँ। सेवनकर्तालाई पनि हामीले कानुनी दायरामा पनि ल्याएको छौँ, प्लस तिनीहरूलाई चाहिँ पुनर्स्थापनाको लागि हामीले सल्लाह दिने गरेका छौँ अभिभावकहरूलाई। यसलाई चाहिँ एकदमै उ भएको छ, तपाईँहरू चाहिँ पुनर्स्थापना लानुहोस् होइन, रिह्याब सेन्टरमा लानुहोस् भनेर भनिरहेको छौँ। र हाम्रो प्रयास चाहिँ त्यो छ एकदमै। हामीले सुभागीहरू हाम्रो विभिन्न ठाउँमा हामीले अब जनचेतनाका कार्यक्रमहरू होइन, अवेरनेसका प्रोग्रामहरू हामीले विद्यालयदेखि लिएर प्रत्येक टोल टोलमा, अहिले म भर्खर आएको 12-13 दिन भएको छ, मैले प्रत्येक टोल टोलमा गएर म चाहिँ कार्यक्रमहरू राख्ने मेरो मनसाय छ र म राख्छु पनि। र विद्यालयहरूमा प्रत्येक विद्यालय यहीँ सरहरू यहीँ हुनुहुन्छ, तपाईँहरू चाहिँ मलाई मजाले बोलाउनु होला होइन, केही लागु औषध सम्बन्धीको क्लासहरू लिनलाई र अरू लैङ्गिक हिंसा सम्बन्धीदेखि लिएर लैङ्गिक हिंसामा पनि म अब लैङ्गिक यो आत्महत्याको कुरामा आत्महत्याको कुराहरू विभिन्न कारणहरू हुन्छन्, आर्थिक कारणदेखि लिएर सामाजिक कारणहरू सबै छन् यसमा। यो भनेको यो पनि अब घरको यही हो, मापसे गर्ने होला होइन, अब लैङ्गिक हिंसाका कुराहरूले पनि आत्महत्या गर्छन्। यो अहिलेको त एकदमै यो भएको छ, हाहाकार भएको छ। बैंकिङमा, बैङ्कमा वित्तीय संस्थाहरूले पनि चरम रूपमा चाहिँ ब्याजहरूको लिइरहेछ होइन, मान्छेको मनी सर्टेज भइरहेछ होइन, त्यो कारणहरू पनि छन्। त्यो भन्दैमा अब आफूलाई नै समाप्त गर्नु भनेको त्यो पनि महापाप हो, त्यो चाहिँ नगर्नु होला। र जति सक्यो आफ्नो समस्याको समाधान चाहिँ कि आफैबाट होइन भने सबै विभिन्न निकायहरू छ, यहाँ वडा अध्यक्ष छदेखि लिएर होइन स्थानीय सरकार जुन जुन ठाउँमा छ त्यहीँ गएर तपाईँहरूले चाहिँ त्यो समस्याको समाधान खोज्नु होला भन्न म आग्रह गर्न चाहन्छु। अब अघि मैले भनिसकेँ लागु औषधका कुराहरूमा तपाईँहरू धेरै त्यो लागु औषध आफ्नो बच्चाले कुन कुन ठाउँमा गएको छ, कसरी कुन कुलतमा फस्या छ कि छैन भनेर त्यो तपाईँहरूले नै थाहा पाउने हो। हामीले भन्दा पनि हामीले त चेक जाँच गरेपछि थाहा हुन्छ। बाटो बाटोमा बसेर प्रत्येक लाखौँजनालाई हामीले चेक गरेर त सम्भव हुँदैन होइन। तपाईँहरूले नै आफ्नो छोराछोरी, आफ्नो फ्यामिली के छ भनेर तपाईँहरूको अझ फ्यामिलीलाई थाहा हुँदैन, वल्लो पल्लो घरकोलाई थाहा भइसक्छ। त्यो भनेको के हो? तपाईँको बच्चा बिग्रिएको तपाईँलाई थाहा हुँदैन, तर पल्लो घरको वल्लो घरको अगाडि पछाडिको छिमेकीलाई थाहा हुन्छ। त्यो भनेको के त? तपाईँहरूले आफ्नो मान्छे, मेरा मान्छे सब राम्रा छन्, मेरो बच्चा बच्चीहरू सबै राम्रा छन्, ठिक छन् भनेर सोच्नु भएको छ होइन। तर अर्काले ठ्याक्कै देखा हुन्छ। त्यसले गर्दा स्वयं आफ्नो बच्चा, आफ्नो चाहिँ फ्यामिली तपाईँहरू आफैले चाहिँ गर्नुपर्छ, पहिचान गर्नुपर्छ र मेरो चाहिँ कुन दिशातिर कुन उसमा गएको छ भनेर तपाईँहरू चाहिँ पत्ता लगाउनु होला र त्यसको समस्याको समाधान पनि तपाईँहरू नै गर्नु होला। यदि तपाईँहरू स्वयं समुदायलाई सुधार्ने भनेको आफै हो। पहिला म ऐनामा हेर्नु होला, तपाईँ प्रतिबिम्ब देखिन्छ आफ्नो, होइन? म को हुँ? जब मबाट सुरु हुँदैन, म नै समाज हुँ। मैले समाज सपार्ने र बिगार्ने भनेको मेरो हातमा छ, सबै तपाईँको हातमा। समाजलाई बिगार्ने किनभने तपाईँ स्वयं समाज हो क्या, 1 2 3 सबै मिलेर समाज हुन्छ। स्वयं तपाईँहरू आफै समाज हुनुहुन्छ। जब तपाईँहरू आफै स्वयं नै सप्रिनुहुन्छ, स्वयं आफूबाट नै सुधार ल्याउनुहुन्छ भने तपाईँको बालबच्चादेखि लिएर तपाईँको समाज, गाउँ, हाम्रो टोल सबै सुधार हुन्छ। अब यो धेरै लामो हुन्छ, धेरै कुरा गऱ्यो भने। मैले चाहिँ भन्नु खोजेको तपाईँहरू आफै स्वयं आफूले आफूलाई आत्मसात गरेर आफ्नो हातमा, छातीमा हात राखेर म आजदेखि सुध्रिन्छु, अरूलाई गलत देख्ने होइन। मान्छे दुई किसिमका मान्छे हुन्छ। एउटा मान्छे के हुन्छ, अरूलाई खालि गलत मात्र गर्ने, कमी देख्ने, कमेन्ट मात्र गर्ने, आफूले फेरि एउटा सिन्को पनि नभाँच्ने हुन्छ। अर्को के हुन्छ भने, अर्को मान्छे के हुन्छ, अरूलाई राम्रो देख्छ के, राम्रो देख्छ भन्नाले अरूलाई चाहिँ अरूको चाहिँ राम्रो होस्, यस्तो केही कुराहरू ल यो कुराहरू सुधार है, यस्तो गर यस्तो गर, एकदम राम्रो काम गरेको छौ भन्ने एकजना त्यो मान्छे हुन्छ एक एउटा चाहिँ। अर्को चाहिँ के हुन्छ भने आफू मात्र, आफूले फेरि सिङ्गो भएको छैन, आफू मात्र राम्रो, अरू सबलाई गाली गर्दै हिँड्छ के, अरूलाई बौला भन्छ। अब यस्तो किसिमको हुन्छ हाम्रो समाजमा। त्यो भएको हुनाले हामी चाहिँ आफैबाट सुधार गरौँ, आफै सुध्रौँ, अनि त्यसपछि समाज सुध्रिन्छ। र हामी हाम्रा अहिले बालबच्चाको विद्यार्थीको आएको हुनाले हाम्रा बाल बच्चा विद्यार्थीहरू हामी चाहिँ उसको भविष्यलाई चाहिँ हामी राम्रो गर्न सक्छौँ भन्दै म यो अनुरोध गर्दै र मैले चाहिँ मेन भनेको तपाईँहरूबाट सबैबाट सूचनाको एकदमै त्यो कहाँ के भइरहेछ त्यो चाहिँ लिन खोजेको हो, त्यसैको लागि आएको हुँ म। त्यो नभइकन म चाहिँ अगाडि बढ्न सक्दिनँ, हामीलाई थाहा हुँदैन कहाँ के गर्ने भन्ने कुरा। त्यो म चाहिँ त्यो चाहन्छु तपाईँहरूले पक्कै पनि मलाई अथवा हाम्रो उसलाई चाहिँ यी प्रकारलाई चाहिँ हाम्रो प्रहरी जुनसुकै उसलाई पनि सहयोग गर्नुहुन्छ भन्दै मेरा यहाँ छोटो एउटा मन्तव्य यही।
विशेष गरी एउटा दुःख लाग्दो भनौँ कि सुख लाग्दो भनौँ, एउटा कार्यकाल पनि पुरा खान पाइएन। यस जगदम्बिके भगवती माध्यमिक स्कुलमा अध्यक्ष हुन्छु भनेर राजेश बाबु र म साह्रै 2-3 महिनासम्म लडेरै आएका हौँ। सदस्यको कार्यकाल पनि पुरा खान पाइएन भन्ने अलि दुःख पनि लागेको छ। किन भनेपछि हामीले पनि केही जानी नजानी गल्ती गरे होला, राम्रो नराम्रो शब्द गरियो होला, त्यसको लागि मेरो यो 3 नम्बरको सम्पूर्ण 3 नम्बरवासीलाई म क्षमा माग्न चाहन्छु। यही विद्यालयकै बारेमा हामी कहिले राम्रो बोल्यो होला, कहिले नराम्रो बोल्यो होला, तर राम्रै गर्ने भूमिका गर्छु भन्ने सोचमा आएका थियौँ। कार्यकाल पनि पुरा गर्न पाएन, एउटा त्यो पनि अलिक दुःख लागेको कुरा छ। अनि विशेष विशेष भन्न मन लागेको कुरा के हो भनेपछि हामीले खासै नराम्रो काम त गरेयौँ जस्तो लाग्दैन। किन भनेपछि यो स्कुलमा माहेक लागेको कार्यकालदेखि अहिलेसम्म पैसा तित्थर बित्थर भएर छरिएको थियो, त्यो पैसालाई एक ठाउँमा जम्मा गरिएका छौँ।
जे होस्, राजेश चौधरी लगायत हाम्रो 9 जनाको समितिले सबैले एकदम प्रयासका साथ कसले कति रुपियाँ दिनु छ, कसो कुन ठाउँबाट लिनु छ, यो स्कुलको मायाको पैसा खाएको छ भन्ने कुरा सुनिँदो थियो। तर त्यो स्कुलमा त्यो पैसा जम्मा नभएको अवस्था थियो। हामी आउँदाखेरि 25 लाख समथिङ यो स्कुलमा पैसा थियो जस्तो लाग्छ। अहिले ब्याङ्कमा 42-41 लाख बराबर हाम्रो जम्मा भएको छ। यो पैसाले पनि हाम्रो जग्गा लिउँ भने पनि हामी धेरै भूमिका गऱ्यौँ, जग्गा लिने प्रयास पनि गऱ्यौँ। यो स्कुलमा एक तलाको भवन थियो, दुई तलाको भवन गरौँला भने पनि लाग्यौँ, तर सोचेर मात्रै नहुने रहेछ। कुनै ठाउँमा काम मिस्टिङ भयो होला यो जानकारी गराउन चाहे। अब यस्तै हो, आउने व्यवस्थापन समितिले राम्रो काम गर्नुहोला। राजेश चौधरीको पालामा हामी कहिलेकाहीँ व्यवस्थापनको समितिको ऊ बस्दाखेरि पनि राम्रो गरेको भए पनि नराम्रो गरेको भए पनि उहाँले हजुरहरूले पनि देख्नुभयो होला। मलाई तर राम्रो लागेको कुरा के हो भनेपछि व्यवस्थापन समितिको बैठक बस्दाखेरि पनि एउटा चिया राजेशले आफ्नो खल्तीको पैसाले खिलाउनुहुन्थ्यो। अनि त्यसमार्फत एकजना निमित्त शिक्षक निमित्त गरे मार्फत 5000 रुपियाँ बराबर व्यवस्थापन समितिको अध्यक्षले पाउने रहेछ। उनले त्यो पैसा म लिँदैन भन्यो, तैपनि उनले राम्रै राम्रा काम गरेका जस्तो लाग्छ मलाई। कहिलेकाहीँ जानी नजानी नयाँ मान्छे हौँ, हामीले जानेनौँ होला, तर उहाँले त विशेष गरी यही नै हेरेर मेरो गलत नभएको होस्, मेरो बाहिर रेकर्ड नराम्रो नजाओस्, राम्रै रेकर्ड जाओस् भनेर गर्नुहुन्थ्यो होला। एउटा युवा जोसिलो जाँगरिलो भएर पनि होला राम्रै काम गरेको जस्तो लाग्छ। अनि यति भन्दै अब यो नौलो आउने व्यवस्थापन समितिले पनि राम्रै काम गर्नु होला, हाम्रो नआउनु होला, राम्रो आउनु होला, लडेर नआउनु होला, एउटा सहमतिमा राम्रो जोसिलो जाँगरिलो काम गर्ने मान्छे यस व्यवस्थापन समितिको अध्यक्ष भएर आउनु होला। हाम्रो 700-800 विद्यार्थी भनेका एउटा अब अस्ति गाउँपालिकामा पनि मैले कुरा गर्दा सुने, हामी गयो भने त राम्रै हुन्छ, हामीले राम्रै गरेका हौँ यहाँभन्दा पहिले पनि भनेका थिए, तर एउटाले मात्रै राम्रो होला जस्तो लाग्दैन। सबै मिलेर सागरा हुन्छ, सबले अलिअलि गऱ्यो भने धेरै हुन्छ होला। यो स्कुलमा कसैको धेरै बलिदान होला त कसैको थोरै बलिदान होला, तर म पनि यो ठाउँमा बासिन्दा भएर आएको 7-8 साल भयो। त्यहाँदेखि पनि मैले मेरो हिसाबबाट मेरो मनबाट सोचेको हाम्रो नानी बाबुहरूको यो स्कुल भनेको भविष्य हो, हाम्रो नानी बाबुहरूलाई राम्रो शिक्षा दीक्षा दिलाउनु पर्छ। त्यही भएर पनि मैले अध्यक्ष हुन खोजेँ होला। तर त्यति भन्दै अब धेरै कुरा गर्नु केही छैन, अरू पनि बोल्ने मान्छे हुनुहुन्छ, बोल्न पनि केही कुरा बोलिसके होलान् भन्दै म बिदा भएँ। हस्त, धन्यवाद।
विशेष गरेर म आज आफैमा गौरवान्वित भएको छु, किनभने 2054 सालमा यसै विद्यालयबाट 5 क्लास पास भएर 6 क्लासमा भर्ना हुन चुवा भएको थिएँ। किन भन्दा त्यति बेला हाम्रो यो ठाउँमा विद्यालय एकदम विकट अवस्थामा थियो। हामीले आफैले घरबाट के भन्छ फलाहरू बोराहरू ल्याएर यो विद्यालयमा पढेका विद्यार्थी हौँ। आज यो विद्यालयमा सभाका लागि यत्रो हल, यति ठुला ठुला भवन, सबै कुराहरू देख्दा आफैलाई खुसी पनि लागेको छ। किनभने अब यो एउटा खुसीको कुरा हो, किनभने व्यवस्थासँगै परिवर्तन भन्ने कुरा भएको छ, बिस्तारै हुने कुरा हो। विशेष गरेर मैले के भन्न चाहेँ भनेपछि यो व्यवस्थापन समितिले राम्रो काम गर्यो अथवा नराम्रो काम गर्यो, आधा कार्यकाल खाएर हामी जानमा दुखी छौँ भन्नुभयो। यो अब शिक्षा नीतिले ल्यायो, बर्दगोरिया गाउँपालिकाको शिक्षा नीतिले ल्याएको ऐन हो। अब त्यसमा हामीले धेरै दुखी हुनुपर्ने धेरै कुराहरू केही छैन। अवसर फेरि पनि आउला, अहिले पनि तपाईँहरू आउन सक्नुहुनेछ। अहिले आउने समितिलाई सामान्य कुरा छैन। हामी सानो छँदा शास्त्र हाल्ने गर्थ्यौँ, खाउँ रोटी छुन नसकिने, होइन, समाउ लौरी समात्न नसकिने, जोतौँ गोरु जोत्न नसकिने भनाइको यसको तात्पर्य के हो भनेपछि खाउँ रोटी समात्न नसकिने सूर्य, समाउ लौरी समात्न नसकिने सर्प, जोतौँ गोरु जोत्न नसकिने बाघ भने जस्तै अहिले आउने समितिलाई धेरै समस्या छ यहाँ। आउन त आउने, आउनलाई अहिले म आएँ, यो आउनुको लागि यहाँ ततार मतार हुन्छ यहाँ, तर आउने समितिलाई सामान्य छैन। अहिले भनेको यो सहस्र अनुसार तपाईँहरू आउन त आउने, यो विद्यालयका लागि के के चिजको समस्या छ, अहिले आउने भोलि म कहाँ छ, त्यो सदस्य कहाँ छ, इन्डिया छ, अर्को सदस्य कहाँ छ, काठमाडौँ छ, यसो हुने सदस्यहरू नआउनु होला। किनभने यो विद्यालयको हाम्रा नानी बाबुहरूको भविष्यका लागि तपाईँहरू आउनु, किनभने नानी बाबुहरूको भविष्यमाथि खेलवाड गर्न कसैले पाउँदैन। त्यसैले जो पनि आउँछ आउनेलाई कार्यकालको शुभकामना छ भन्दै म मेरो तितो मिठो भनाइ यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
जो अब विद्यालयको लागि जो कुरा भएको छ, यो विद्यालयको लागि अब परिवर्तन हुँदै जान्छ, विद्यालय घट्ने कुरा हुँदैन, बढ्दै जान्छ। अब पहिला विद्यालय कुन अवस्थामा थियो, अहिले विद्यालय कुन अवस्थामा भयो र भोलि विद्यालय कुन अवस्थामा हो, त्यो विद्यालय अवस्थामा र विद्यालय माथि बढाउनको लागि हामी सबै अभिभावकको ध्यान हुनुपर्छ। हामी अभिभावकहरू चाहिँ ध्यान दिएन भनेपछि एउटा चाहिँ शिक्षकले आफ्नो बच्चाहरूको भविष्यमाथि हेर्नको लागि चाहिँ कुनै शिक्षकको पनि उति दायित्व हुँदैन। शिक्षक एउटा के हो भने एउटा चाहिँ हामीले जन्म दिए तापनि एउटा गुरु हुन्। गुरुको हिसाबले गर्दा बच्चाहरूलाई चाहिँ भविष्यमा कसरी लिने के लिने हामीले पनि ख्याल राख्नुपर्छ। त्यसै कारणले गर्दा अहिले हाल हाम्रो विद्यालय चाहिँ अब चाहिँ मावि स्तर पुगेको छ। हामीले पनि एउटा भर्खरै चाहिँ तपाईँको 75 सालमा महायज्ञ लगायौँ। महायज्ञको संयोजक म आफै नै भएँ। त्यो महायज्ञको संयोजकको हिसाबले गर्दा यो विद्यालयले मुठी दान, अन्नदान जो जो दिए, दाताहरूले, अभिभावकहरूले दिए, मिहिनेत र परिश्रम दाउरा ढुङ्गा बेचेर पनि गरे। त्यस कारण गर्दा त्यो दानको हिसाबले गर्दा हामीले त्यो रकम पनि चाहिँ सङ्कलन केही गऱ्यौँ र केही बाँकी पनि छ र केही रकम सङ्कलन भएको चाहिँ हाम्रो चाहिँ विद्यालयको खातामा पनि छ र विद्यालयमा हस्तान्तरण पनि गरिसकेका छौँ र महायज्ञको कृपाले गर्दा यत्रो भवन पनि आयो। भवनमा आएको पनि होइन, महायज्ञको कृपाले गर्दा भवन पनि मै नै संयोजक भएका थिएँ। त्यति बेला यो भवन पनि हामीले स्थापना गऱ्यौँ र मैले पहिल्यैबाट सुरुवात के गरेको थिएँ भनेपछि सर जसरी पनि यो म प्रावि हुँदाखेरि चाहिँ म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ। त्यति बेला चाहिँ यसलाई चाहिँ निभावी कसरी लिने, निभावी कसरी लिउँ, अगाडि कसरी बढाउँ भन्ने उद्देश्य मैले धेरै राखेँ। राखिसकेपछि त्यसपछि चाहिँ यो निभावीको स्वीकृति गर्नको लागि चाहिँ मैले एउटा विद्यालयलाई चाहिँ पछि फिर्ता हुने गरिकन 50,000 रुपियाँ सहयोग दिएर पनि यो विद्यालयलाई चाहिँ निभावी पनि हामीले स्वीकृत गर्न पुग्यौँ। त्यसै कारणले गर्दा सबैको हातेमालो भयो भनेपछि विद्यालय अगाडि बढ्छ। हामी विद्यालयमा आउँदाखेरि जस्तै के छ भने विद्यालयमा हामी सामाजिक भएर आउनु पर्यो क्या। विद्यालयको भविष्य र विद्यार्थीमाथिको खेलबाड नराखेर विद्यालयले कसरी माथि बढाउने र विद्यार्थीको उच्च बल कसरी विद्यार्थीमाथि कसरी उच्च बनाउने। मलाई पहिला दुःख पनि लागेको थियो विद्यालयमा। कस्तो लागेको थियो भने पहिला चाहिँ तपाईँको एसको मार्केट सिटमा चाहिँ जम्मै 3 जना मात्र आए। अब अहिलेको हिसाबले गर्दा चाहिँ तपाईँ भर्खरै सरले भन्नुभयो हाम्रो चाहिँ 60 जनामा चाहिँ तपाईँको समथिङ 47 जना चाहिँ उत्तीर्ण भएको देखियो। यो पनि एउटा प्रगति हो नि त। त्यसै कारणले गर्दा तपाईँको पहिलाको विद्यालय व्यवस्थापन समिति नराम्रो देखिन्छ, अहिले जो त्यही विद्यालय अहिले हाल अब जो विद्यालय व्यवस्थापन समिति छ आज गठन हुन्छ, पहिलाको विद्यालय व्यवस्थापन समितिले चाहिँ म पदेन सदस्य पनि यहाँ थिएँ। म त्यो पदेन सदस्यबाट हाम्रो जस्तै चाहिँ 25 लाखबाट चाहिँ 41 लाखबाट 41 लाखको कारोबार हाम्रो विद्यालयमा छ। नगद रुपियाँ चाहिँ 41 लाखबाट राज्य समितिको समिति लगायत हामी बसेको हिसाबले गर्दा 41 लाख रुपियाँ जम्मा छ। हेर्नुहोस्, राम्रै गरेका छन् विद्यालय, नराम्रो गरेका छैन। त्यसै कारणले गर्दा हजुरहरूले पनि अब किन भनेपछि काम गर्दाखेरि आउँछन्, ठिक छ, प्रक्रिया हुन्छ। प्रक्रिया के हुन्छ भनेपछि पालो यो प्रक्रिया हुन्छ, पहिलो यो आउँछ पछि अर्को आउँछ। सबैले राम्रो तरिकाले विद्यालय अगाडि कसरी बढाउनुपर्छ त्यो उद्देश्य राख्नुपर्छ। हामी विद्यालयमा राजनीति गर्ने, खिचातानी गर्ने, विद्यालयमा अनेकौँ चाहिँ द्वन्द्व फैलाउने हिसाब किताब छैन। हामीले विद्यालयले कसरी माथि पुर्याउने, विद्यालयले कसरी प्रगति गर्ने, जो नयाँ टिम आओस्, नयाँ टिमले राम्रो तरिकाले काम गरोस्, हामीलाई त्यही नै शुभकामना छ। हामीले विद्यालय बनाउनु छ, विद्यालयलाई चाहिँ धराशय राख्नु छैन। त्यही कारणले गर्दा राम्रो टिम आएर चाहिँ काम गरोस्, त्यो पनि मेरो शुभकामना छ। त्यसै कारणले गर्दा यो विद्यालयलाई हामी कसरी माथि लैजाने, के गर्ने, अब बोलौँ भने टाइम पनि छैन, अब फेरि गठन प्रक्रिया छ। त्यसै कारणले गर्दा यो हामी सबै मिलेर चाहिँ हामी चाहिँ अब भर्खरै हाम्रो इन्चार्ज सरले जो चौकीको इन्चार्ज सरले भन्नुभयो कि हाम्रा बच्चाहरू कुलतमा कसरी फसेका छन्, कुलतको कसरी बिग्रेका छन्, यी बच्चाको हेर्नुहोस् सर, भर्खरै म तपाईँहरूलाई पनि अब भर्खरै आउनुभएको छ, एउटा तपाईँको एक ठाउँबाट चाहिँ सामान चोरेर ल्याउँछन्, एक ठाउँबाट स्कुलमा बस्छन्, स्कुलको चाहिँ झ्याल टोला तोड्छन्।
खैरेनीतिर जाने बाटो भनेर खैरेनी जाने बाटो कहाँ हो भनेर सोधेर त्यहाँ चोकमा गाडी अब सस्तो भए पनि पहिला पनि।
ती अभिभावकलाई राखेर पनि पहिलाका चाहिँ हाम्रो चाहिँ सर हुनुहुन्थ्यो, हजुर भर्खरै आउनुभयो लीलाराम आचार्य सर, उहाँ हुनुहुन्थ्यो। उहाँको पालामा पनि सर यसरी एउटा भेला राखेर पनि ती तपाईँको 17वटा विद्यालय विद्यार्थीका अभिभावकहरू राखेर तपाईँको बच्चाहरू कुलतमा फँसेका छन्, तपाईँ बच्चाहरूले चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्य इकाइबाट पनि त्यहाँबाट सामान चोरी ल्याएर ताला तोडेर त्यस्तो विनाश गरेर तिनीहरू त्यस्तो गरेर त्यो सामानहरू चाहिँ अब भन्नु नहुने त्यस्तै किसिमका नराम्रा किसिमका सामानहरू ल्याएर यो विद्यालयमा फालेका तोडेका पनि हामीले देख्यौँ। हेर्नु, त्यस कारणले गर्दा तत्कालै मैले चाहिँ प्रशासनलाई जानकारी दिएर ल यिनलाई कसरी सुधार्ने र के गर्ने, अभिभावकलाई राखेर हामी एउटा सुझाव लिनु पऱ्यो भनेर मैले चाहिँ तत्कालै चाहिँ प्रशासनलाई बोलाएर पनि यहाँभित्र चाहिँ हामीले चाहिँ बस्यौँ। 17 जनाका अभिभावकहरूलाई पनि राख्यौँ। ल मेरा बच्चाहरू बिग्रिँदैनन्, अब मेरा बच्चाहरूलाई च्याम्पियनसिप दिन्छौँ भन्नुभयो। फेरि दोस्रो दिन अर्को दिन त्यही घटना, तेस्रो दिन त्यही घटना। त्यसै कारणले गर्दा हामी सचेत हुँदा राम्रो हुन्छ क्या। मैले अहिले भर्खरै तपाईँको जिल्ला प्रशासन कार्यालयमा मैले जिल्ला समन्वय कार्यालयमा एउटा तालिमको लागि गएँ। मलाई भने तपाईँ कति नम्बरको वडा अध्यक्ष हो भने हेर्नुहोस्, हजुर म 3 नम्बरको वडा अध्यक्ष हो भने सिडिओ साहबले त म सिडिओ साहब झस्किनु भयो। के भयो सर, किन तपाईँ भन्नुभयो? ए तपाईँको 3 नम्बर वडा बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 त खतरा इलाका हो भन्नुभयो उहाँले। के को खतरा रहेछ सर, राम्रो खतरा हो कि नराम्रो खतरा हो भने म भन्दा भने दोस्रो दिन त तपाईँको 265वटा मुद्दा तामेल आएका, त्यही रहेछ खतरा। तपाईँको एक वडाले चाहिँ तपाईँको पुरस्कार पनि पायो। हाम्रो यस वडामा चाहिँ सम्पूर्ण चाहिँ इलाका प्रशासन कार्यालयमा मुद्दा जाँदो रहेछ, त्यो मुद्दाको रेकर्ड चाहिँ प्रशासनमा जाँदो रहेछ। त्यस्तो मुद्दा रेकर्ड त्यसको लागि हामी पर्खिरहेको छौँ। हेर्नुहोस्, कैलाली जिल्लामा झगडामा एक नम्बरको पर्खिरहेको छौँ। त्यो हिसाबले गर्दा त्यही हामी सचेत भएर चाहिँ हाम्रो बालबालिकालाई अगाडि राम्रो तरिकाले प्रगति दियौँ। 3 नम्बर वडा भन्दाखेरि त झगडै हुन्छ, त्यो कारणले नगर्ने भने हामी सबै सचेत भएर हाम्रो भविष्यका बच्चाहरूलाई अगाडि कसरी बढाउने, हाम्रो विद्यालयलाई अगाडि कसरी बढाउने, हाम्रो बच्चालाई कसरी भोलि यही विद्यालयबाट सबभन्दा हुने खानेका छोराहरू त तपाईँको ठाउँ ठाउँमा पढाउन गरे, हामी गरिबका छोरा नातिहरू पढ्ने ठाउँ त हाम्रो यही विद्यालय नै हो। त्यो त हामी अहिले विद्यालय क्षेत्रमा पनि हामी निःशुल्कै गरेका छौँ। कोही हामीले स्थानीय सरकारले चाहिँ कुनै फिस पनि तिर्नु पर्दैन, कुनै शुल्क पनि दिँदैन, कुनै अभिभावकलाई चाहिँ दुःख गाह्रो पनि छैन। हामी अहिलेको स्थानीय सरकारले चाहिँ बाटोहरू पनि गरिराखेका छौँ, नापीहरू पनि 3 नम्बर वडाबाट चाहिँ हामी वडाबाट र गाउँपालिकाबाट नापी पनि गरिराखेका छौँ। हाम्रो केहीको समस्या त छैन नि, कोही फिस तिरौँला कोही शुल्क तिरौँला भन्नु त छैन नि। त्यसै कारणले गर्दा हजुर अभिभावकहरूले पनि बच्चालाई राम्रो तरिकाले चाहिँ एकदम सचेत गराएर एउटा राम्रो स्वभावको जस्तो सिकाउने then देखाएर त्यसै एउटा विद्यालय हामी छोडिदियौँ, गाई छोडे जस्ता छाडा छोडिदिने, हामी विद्यालयमा ध्यानै नदिने। आज भेलामा कहिले आयौँ कहिले आउँदा मेरो बच्चा कस्तो, आफ्नो बच्चा कस्तो छ भनेर अभिभावकहरूले विद्यालयमा आएर पनि चासो राख्नु पऱ्यो क्या। विद्यालय मेरो बच्चा कस्तो छ, मेरो बच्चा समयमा स्कुल जान्छ कि जाँदैन, समयमा मेरो बच्चाहरू चाहिँ पढ्छ कि पढ्दैन, मेरो बच्चा चाहिँ बिग्रेको छ कि, कति दिन हाजिर भएको छ सर भनेर कोही अभिभावकहरू हामी आउँछौँ? त्यो आउँदैन नि, कोही अभिभावकहरू आउँछौँ हामी, कोही अभिभावकहरू पनि आउँदैन, त्यसमा हामी चासो पनि राख्दैनौँ। त्यसै कारणले गर्दा त्यो हामीले चासो एउटा जन्माइदियौँ स्कुल पठाइदियौँ भने पढेर त्यो कुरो हुँदैन क्या, हामीले पनि चासो राख्नु पऱ्यो। त्यसै विद्यार्थी शिक्षकहरूले पनि के गर्नु पऱ्यो भनेपछि विद्यालयहरूमा तपाईँको एउटा शिक्षकवर्गहरूले पनि कुनै राजनीति नगरेर 10/4 को ड्युटी गरेर राम्रो आफ्नो बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई कसरी माथि पठाउने त्यो पनि विद्यालयले पनि शिक्षकमा पनि के सङ्गठन, ए सङ्गठन, ऊ सङ्गठन, त्यो सङ्गठन, ऊ सङ्गठन गरेर तपाईँको त्यो पनि नगरिदिउँ। विद्यालयमा पनि सङ्गठन कुनै के गर्नु छ भनेपछि बाहिर जाउँ, विद्यालयबाट राजीनामा दिउँ, शिक्षकबाट राजीनामा दिउँ, बाहिर जाउँ, सङ्गठन गरौँ, बाहिर चुनाव लडौँ। विद्यालयभित्र राजनीति गर्ने र चुनाव लड्ने, चुनावको सङ्गठन अनेकौँ गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु भएन। शिक्षकहरूले पनि त्यो ध्यान राखिदिनु होला र यो विद्यालयलाई अगाडि बढाउनको लागि आउने जो समितिलाई, गएको समितिलाई चाहिँ बिदाई र आउने समितिलाई चाहिँ धन्यवाद दिँदै यो समितिले पूर्णकाल सफल गरोस् र राम्रो सङ्गठन र राम्रो विचार भएका आओस्, यो विद्यालयलाई अगाडि बढोस् भन्ने शुभकामना राख्दै यो गठन समितिको चाहिँ शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अब कुराहरू त धेरै आइसकेका छन्। म कहाँबाट कुरा सुरु गरौँ भनेर म सोच्नै सकिराखेको छैन। खास गरेर म चाहिँ विद्यालय व्यवस्थापन समितिमा आउनको मुख्य कारण चाहिँ मेरो छोरा चाहिँ यस विद्यालयमा मैले भर्ना गरेँ कक्षा 6 देखि। तथापि म मेरो बच्चालाई चाहिँ नेपालको जुनसुकै कुनामा पढाउन सक्ने मसँग क्षमता छ, म पढाउन सक्छु। तर पनि यही विद्यालय किन रोजेँ मैले, हैन? त्यसो भए हुनाले म यहाँ यस विद्यालयमा आफ्नो छोरा एउटा मात्रै बच्चा पढाउँदै गर्दाखेरि म चाहिँ होइन यसरी चाहिँ यो विद्यालयमा चाहिँ अलिकति पढाइको जुन स्तर छ त्यो चाहिँ एकदमै खस्किँदो अवस्थामा छ। यसलाई चाहिँ म आफै चाहिँ स्वयं त्यहाँ गएर चाहिँ यसलाई चाहिँ केही सुधार गर्नुपर्छ है भन्ने मनसायका साथ म एकदमै स्वच्छ दिमागले आफ्नो एकदमै चाहिँ स्वच्छ भिजनले चाहिँ म यस विद्यालयमा आएको हुँ। कसैले कुनै पार्टीले अथवा कुनै सङ्गठनले मलाई चाहिँ यहाँ परिचालित गरेर म आएको होइन। त्यसो भए हुनाले मेरो उद्देश्य एकदमै सफा थियो कि यस विद्यालयमा म आउँ र केही राम्रो काम गरेर जाउँ, यसलाई केही सुधारेर जाउँ भन्ने उद्देश्यका साथ मात्रै आएको हो। मेरो कुनै पनि यस विद्यालयमा आउनको कुनै पनि त्यस्तो नेगेटिभ, कुनै पनि त्यस्तो किसिमको मेरो सोचाइ छैन। यसभन्दा अगाडि मेरो बुवा स्वयं पनि यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरिसक्नु भएको छ। उहाँले आफ्नो मेरो घरको सदस्य 30 जनाको परिवार थियो मेरो घरमा, उहाँहरूलाई स्वयं मेरो भाउजूहरू अन्टीहरूलाई चाहिँ बालुवाको ऊहरू चाहिँ बोकाएर, गिट्टीहरू टाउकामा बोकाएर चाहिँ यहाँ श्रमदान गर्न लगाएर चाहिँ उहाँको चाहिँ ठुलो योगदान छ हेर्नुहोस्। त्यसै गरी अन्य यहाँ थुप्रै हाम्रो यो समुदायको सबैको योगदान छ। त्यसो भए हुनाले मेरो चाहिँ ब्लडमा चाहिँ त्यो छैन है, मेरो डिएनएमा त्यो छैन, बदमासी भन्ने कुरा छैन। त्यसैले म अहिलेसम्म जुन म चाहिँ पुरै 3 वर्ष सङ्घीय शिक्षा ऐनमा चाहिँ 3 वर्ष कार्यकाल तोकेको छ। तथापि गाउँपालिकाले चाहिँ गरेको एउटा सरकारले, गाउँ सरकारले गरेको एउटा निर्णय यस टेरिटोरीभित्र, बर्दगोरिया टेरिटोरीभित्र पर्ने हरेक नागरिक, हरेक सङ्घ संस्थादेखि लिएर सबैले चाहिँ त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यस अन्तर्गत रहेर हामी पनि आज यस चाहिँ हलमा चाहिँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले मैले जो यहाँ राम्रो, जति राम्रो जति नराम्रो जे गरेको छ, दुधको दुध पानीको पानी जस्तै छ। यस विद्यालयमा मैले के राम्रो गरेँ र के नराम्रो गरेँ भन्ने कुराहरू तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। कहिले पनि मैले राम्रो मात्रै गरेँ भने त्यो चाहिँ ठिक हुन सक्दैन। मैले राम्रो गरेँ भने केही नराम्रो पनि भएको होला, अथवा केही नराम्रो भयो भने त्यहाँ राम्रो पनि भएको होला। त्यसैले यस रूपमा चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अब धेरै कुराहरू यहाँ गर्नुपर्ने मैले आवश्यकता देखेको छैन होइन। अब आउँदा चाहिँ आउने नयाँ चाहिँ पदाधिकारीहरूले चाहिँ यस विद्यालयमा चुनौतीहरू त छन्, तथापि अब कहिलेकाहीँ परिस्थिति सोचे जस्तो नहुन सक्छ, कसैको सायद फेभरमा हुनसक्छ। त्यसो भए हुनाले परिस्थिति फेभर हुने मान्छे चाहिँ आएर यस विद्यालयले चाहिँ म गर्न सक्छु भन्ने चाहिँ जोसुकै पनि आउन पायो। तर चाहिँ मैले चाहिँ गर्न सक्छु है, मैले चाहिँ बनाउन सक्छु भन्ने उद्देश्यका साथ एकदम स्वच्छ हृदयका साथ आउनु पर्यो। हामी सबैको साथ सहयोग रहन्छ, मेरो साथ सहयोग रहन्छ। म चाहिँ त्यसको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले धेरै कुराहरू त सायद मैले चाहिँ गर्ने प्रयास त गरेँ होइन, तर सोचे जतिको नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ, काम गर्न नसकिँदो रहेछ होइन। काम त गरियो तैपनि खास गरेर मुख्य समस्या चाहिँ जमिनको थियो। यसै कम्पाउन्डसँग जोडिएको जमिनलाई चाहिँ लिने भन्ने नै थियो, प्रयास धेरै गरियो, तर त्यो चाहिँ सफल, त्यस काममा चाहिँ सफल हुन सकिएन। हुन त हामी पटक पटक जग्गाधनीको घरमै गएर भेट्यौँ। पछिल्लो समयमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ खास गरेर 31 लाख समथिङ रुपियाँ चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीसँग मौजदात रहेको थियो र यस आर्थिक वर्षमा आउँदासम्म चाहिँ 41 लाख रुपियाँ चाहिँ पुग्दाखेरि मैले त्यस पछाडि चाहिँ स्वयं आफै चाहिँ मैले र परलाई, सहायक परलाई, दाई आदरणीय दाई शिवराज गौतमलाई उहाँलाई सब पनि मैले पठाएको थिएँ जग्गाधनीकोमा कि हामीसँग पैसा छ, अहिले चाहिँ बढेको छ, ठिकै छ, अहिले उहाँले जति भनिराख्नु भएको छ नि त्यति नै दिइदिने, अहिले हामीसँग पैसा बढ्यो त्यसैले त्यति पैसा दिन आपत्ति छैन भनेर त्यो प्रयास पनि गऱ्यौँ, तर भएन, सफल भएन, केही छैन, ठिकै छ, अब आउने नयाँ समितिले पक्कै पनि त्यो काम गर्ने नै छ भन्ने मैले आशा राखेको छु। भन्दै अब धेरै कुराहरू गर्न आवश्यक छैन सायद, त्यसैले यति भन्दै म चाहिँ हजुरहरू आफ्नो यो एउटा कुरा चाहिँ हाम्रो यस 3 नम्बर वडाको हामी अभिभावकज्यूहरू कस्तो छौँ भन्दाखेरिमा मैले भोगेको समस्या यस विद्यालयमा है, करिब करिब 1.75 वर्ष जो मैले यहाँ बस्दासम्म के समस्या देखेँ भने आफ्नो बच्चाहरूको कहिल्यै पनि ख्याल हामीले अभिभावकले गरेनौँ है। यहाँ हामीले खालि केवल शिक्षकलाई मात्रै दोष दिने गरेका छौँ। हेर्नुहोस्, सधैँभरि हाम्रो त्यो अघि सरले, हाम्रो निर्देशक सरले अघि नै भनिहाल्नुभयो दुई प्रकारको मान्छे हुन्छ भनेर, हो त्यसमध्येको एउटामा पऱ्यो क्या हामीले। त्यसैले त्यो नगरिदिनु होला, हामी पनि सुध्रिनु पऱ्यो क्या, तब मात्रै हामी बच्चा सुधार। अब शिक्षकलाई मात्रै दोष दिएर त हुँदैन नि त, उनीहरू त यहाँ 10 to 4 मात्रै हो, त्यसपछि त रातभरि दिनभरि 12 घन्टा त उनीहरू बाहिरै हुन्छ होइन, जे गर्छ उनीहरू बाहिरै गर्छ। हुन त यहाँ पनि सानातिना घटनाहरू भएका छन्, कम्पाउन्डभित्र पनि नभएका होइनन्, भएका छन्, तर कोही पनि 100% हुँदैन क्या, उहाँहरू सुधार्नकै लागि लागेको हो, त्यसैले 100% कोही हुँदैन। हामीभित्र नै अघि नै सरले भनिसक्नुभयो, हामी सबभन्दा अगाडि चाहिँ हामीले आफूलाई हेर्न पर्यो होइन, ऐनामा हेर्नु पर्यो, अनि त्यसपछि म के हुँ र को हुँ भन्ने कुरा प्रश्न थाहा हुन्छ र त्यो अनुसार साँच्चीकै त्यो चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ एनालाइसिस गऱ्यौँ भने अनि मात्र मान्छे चाहिँ कम्पेरिजन गर्नुपर्छ क्या होइन। त्यो गरेपछि मात्रै चाहिँ यो आफू सुध्रिन्छ, आफू सुध्रिएपछि त्यसपछि होइन समुदाय होइन छरछिमेक सबै सुध्रिन्छ, समुदाय छरछिमेक सुध्रिएपछि देश सुध्रिन्छ भन्छन् होइन। त्यसो भए हुनाले यी कुराहरू भन्दै हामी चाहिँ सुध्रियौँ भन्ने म चाहिँ हजुरहरूलाई अन्तिम भनाइ भन्न चाहन्छु। यति भन्दै म अझ पनि फेरि पनि नयाँ आउने चाहिँ व्यवस्थापन समितिमा आउने जोस जाँगर भएको युवा साथीहरू जसले चाहिँ यस विद्यालयलाई चाहिँ को मुहार फेर्न सकोस् भन्दै शुभकामना दिँदै आजको कार्यक्रम उद्घाटन सत्र चाहिँ यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।